नमस्कार, फेमस अनलाइन टिभी, म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँको बिचमा उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै छविलाल ओझा र जुन हाम्रो शिल्पा पोखरेलको जुन समस्याको विषयमा जुन समस्या सुनिँदै गएको छ, त्यो विषयमा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
Famous Online TV.
दर्शकवृन्द, विषयवस्तुले म जोड्न चाहन्छु। जुन अहिले छविलाल ओझा र जुन शिल्पा पोखरेलको विषयले जुन जेल जाने र जेल लगाउने भन्ने जुन सजाय, हदेसम्मको सजाय भनेर जुन अहिले भ्रम जुन फैलिएको छ र यो विषयवस्तु म कहाँतिर यहाँहरूसँग म तर्क गर्न चाहन्छु भन्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ अधिवक्ता अथवा यसका हाम्रा सपोर्टरहरू हुनुहुन्छ, यो विषयवस्तुमा म किन बहस गर्न चाहन्छु भन्दाखेरि नेपालको अहिलेको भदौदेखि लाग्ने कानुनको
आधिकारिक विश्वस्त सूत्रबाट सुनेसम्म 60 लाख ह्यान्ड क्यास खन खन गनेर रेखाले छविसँग लिएको भन्ने कुरा बुझियो।
बहुविवाह भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्छ भन्ने के व्यवस्था छ।
आधारले
पहिलो पत्नी बाल विवाह भयो, त्यसपछि सदाको निम्ति त्यागेर उनी हुनानबाट बेजिङ गए।
लाउने हो कि र त्योभन्दा अगाडिको जुन बेदर्ताको कुरो छ र बेदर्ता थाहा पाए 3 महिना पछि पनि तपाईँको मुद्दा दर्ता गरेर कारवाही गर्ने, हदेसम्म कारवाही गर्ने भन्ने जुन छ, यो न्यायपूर्ण हुन्छ हुँदैन?
दोस्रो पत्नी याङकाई हुई युद्ध मैदानमा शहीद बनिन्। तेस्रो पत्नी नाक्स कन्या जस्ती थिइन्, च्याङकाई सेकले छोडेको वमन जस्तो थिइन्, अब उनीसँग पनि सम्बन्ध विच्छेद भयो।
हामी यो चाहन्छौँ कि शिल्पा पोखरेल एउटा महिला हिंसामा ऊ पनि परेको थिए
चौथो पत्नी च्याङ चिङ जोसँग उनको आदर्श सम्बन्ध रह्यो।
त्यही लोग्नेले त्यसरी के भने कानको जाली फुट्ने गरेर कुटपिट गर्ने, घाँटी नाकेर के मार्न खोज्ने।
र उसलाई पनि न्याय हुनुपर्छ र जति पनि बुद्धिजीवी वक्ताहरू हुनुहुन्छ जुन यसमा छलफल र बहस भइरहेको छ र महिलालाई पनि
के भने 81 आउँदाखेरि मलाई के लाग्छ भने हेमा आफ्नो कारणले के भनेदेखि हेमबुटी गर्न आएकी होइन।
ओझा विरुद्ध शिल्पा पोखरेलले मुद्दा दायर गरिन्।
विशेष गरी
अनि हामीले के सोच्यौँ भने यो उनीहरूको रियल स्टोरीको क्लाइमेक्स सुरु भयो है, अब डिभोर्स नहोस् हामीले कामना गऱ्यौँ।
हिंसा भएको हो कि होइन, यो कुरोलाई यहाँहरूले पनि निहाल्नुपर्छ। सम्पूर्ण दर्शकहरूदेखि लिएर सम्पूर्ण बुद्धिजीवीहरू र यसमा अधिवक्ता विज्ञहरूले पनि यसलाई विश्लेषण गर्नुभएको छ।
अब यहाँ त के देखिन्छ भने छवि ओझा त केटी मान्छे फसाउन र फकाउन त बडो के भनेदेखि माहिर रहेछ भन्ने देखिन्छ।
यो विषयवस्तुमा हामी किन प्रवेश गर्न चाह्यौँ भन्दाखेरि बिहे गरेको 2041 सालमा जुन जेठी श्रीमती हेमा भन्ने छ र पछि धेरै वर्षपछि 20औँ वर्षपछि फेरि यो मुद्दा चाहिँ तपाईँको दर्ता भएर फेरि चाहिँ तपाईँको चाहिँ बहुविवाह अनि तपाईँको हदैसम्मको जेल दुईजना लाउने भन्ने जुन बहस भइरहेछ विभिन्न चाहिँ सामाजिक सञ्जाल, र यो न्यायोचित हुन्छ कि हुँदैन त? नेपालको अहिलेको कानुनले, भदौदेखि यताको कानुनले यसलाई हदैसम्मको कारबाही हुन्छ कि यसलाई तपाईँको छविलाई मात्रै कारबाही हुने हो कि शिल्पालाई मात्रै कारबाही हुने कि दुईजनालाई कारबाही हुने त? र अर्को कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि विषय म कहाँ जोड्न चाहन्छु भन्दाखेरि जेठी श्रीमतीले यदि 20औँ वर्षसम्म ती तिनजना दुई दुईजना श्रीमती ल्याउँदाखेरि उहाँले कसरी चाहिँ तपाईँको वकिल लिएर चाहिँ उहाँले बहुविवाह लाउन सक्नु भएन त? यहाँ कुरो केही न केही अड्किरहेको जस्तो हामीलाई लागिरहेछ र यो न्यायोचित होइन कि जस्तो पनि लागिरहेछ। अनि चाहिँ यसको पनि तपाईँहरूले बुद्धिजीवी वक्ताहरूले, अधिवक्ताहरू हुनुहुन्छ, यहाँहरूले कानुनी सल्लाहकारहरू हुनुहुन्छ, यसलाई गम्भीरका साथ र गहिरो अनुसन्धानका साथ यसलाई सम्बन्धित निकायले पनि यसको बहस र छलफल गरेर छविलाल ओझाले पनि अन्याय गरेको छ भने उहाँलाई पनि कारबाही हुनुपर्छ। यदि शिल्पालाई पनि तपाईँको उहाँलाई पनि गल्ती छ भने उहाँलाई पनि कारबाही भोग्नुपर्छ। तर कुरो कहाँ अड्क्यो भन्दाखेरि यत्तिका वर्षसम्म ती तिनजना श्रीमती रेखा थापा पनि जोडिएछ, रेखा थापासँग डिभोर्स हुन्जेलसम्म पनि थाहा नपाउने कस्तो खालको श्रीमती थियो होला त? र कसरी अचानकमा सामाजिक सञ्जालमा अहिले यो सवाल नेपालबाट जुन आइरहेछ कुराहरू कसरी आयो त? मुद्दा कसरी बेदर्ता, तपाईँको बेदर्ता भर्खरै थाहा पाउने अनिदेखि लिएर तपाईँको चाहिँ यसलाई चाहिँ नि अदालतमा तपाईँको हदैसम्म कारबाही हुनुपर्छ बहुविवाह भनेर यो हामीले कता कता शङ्का लागिराखेको छ कि यो कतै एउटा रणनीति त होइन भन्ने खालको एक खालको आशंका हामीप्रति पनि छ र हाम्रो बोल्ने अधिकार पनि छ। हामी सबैले न्याय पाउनुपर्छ, छविलाल ओझाले पनि न्याय पाउनुपर्छ र यस्तो व्यक्ति हो, जहाँ कि चलचित्र विभागमा उहाँले धेरैभन्दा धेरै योगदान गर्नुभयो र आज 40-50 वर्ष पुग्दाखेरि आज उहाँले एउटा शिल्पासँग सानो समस्या, घरेलु समस्या, श्रीमान र श्रीमतीको समस्याको विषयलाई लिएर यो गलत प्रचार जुन भइरहेछ, यो चाहिँ न्यायोचित हामीलाई लागिरहेको छैन। सम्बन्धित निकायले यसलाई चाहिँ ध्यान आकर्षण दिएर यसलाई छलफल र बहसद्वारा टुङ्गो लाउनुपर्छ भन्ने हाम्रो यो भनाइ राख्दै यहाँहरूलाई म फेरि पनि कार्यक्रम लिएर यहाँहरूको बिचमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आधिकारिक विश्वस्त सूत्रबाट सुनेसम्म 60 लाख ह्यान्ड क्यास खन खन गनेर रेखाले छविसँग लिएको भन्ने कुरा बुझियो।
बहुविवाह भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्छ भन्ने के कानुनी व्यवस्था छ।
यो पत्नी बालविवाह भयो, त्यसपछि सदाको निम्ति त्यागेर उनी हुनानबाट बेजिङ गए। दोस्रो पत्नी याङकाई हुई युद्ध मैदानमा शहीद बनिन्। तेस्रो पत्नी नागकन्या विषकन्या जस्ती थिइन्, च्याङकाई सेकले छोडेको गोमन जस्तो थिइन्। अब उनीसँग पनि सम्बन्ध विच्छेद भयो। चौथो पत्नी च्याङ चिङ, जोसँग उनको आदर्श सम्बन्ध रह्यो।
त्यही लोग्नेले त्यसरी के भने कानको जाली फुट्ने गरेर कुटपिट गर्ने, घाँटी नाकेर के मार्न खोज्ने। के भने 81 आउँदाखेरि मलाई के लाग्छ भने हेमा आफ्नो कारणले के भनेदेखि यो उजुरी गर्न आएकी होइन।
ओझा विरुद्ध शिल्पा पोखरेलले मुद्दा दायर गरिन्। अनि हामीले के सोच्यौँ भने यो उनीहरूको रियल स्टोरीको क्लाइमेक्स सुरु भयो है, अब डिभोर्स नहोस् हामीले कामना गऱ्यौँ।
अब यहाँ त के देखिन्छ भने छवि ओझा त केटी मान्छे फसाउन र फकाउन त बडो के भनेदेखि माहिर रहेछ भन्ने देखिन्छ।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।